चप्पल माग्दैछ, चप्पल देऊ अरे। Hello everyone, good morning, have a blessed day ahead है। अनि फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ है। अनि आज पनि के बित्छ, कस्तो बित्छ मेरो दिन तपाईँहरूलाई देखाउँदैछु। सो स्टे ट्युन, लास्टसम्म मेरो भिडियो हेरिदिनुहोस् होला। घाम लागेर क्या दामी भइरहेको छ आजको वेदर चाहिँ। मिनी हाम्रो गाउँ, हाम्रो खै। ए, यहाँ चाहिँ कस्तो दामी दामी फुल भइरहेको थियो, सकेछ पानीले है, र पनि एक दुईवटा चाहिँ बाँचिरहेको रहेछ। मेवा कस्तो हाँसउठ्दो फलिरहेको रहेछ हौ यहाँ एउटा। यहाँ चाहिँ लिचीहरू पनि हुन्छ है बाजे?
हुन्छ।
वल्लो घरमा गएको। हुनु चाहिँ बाटो चाहिँ यता तल छ, मेन रोड चाहिँ तल छ कि, तर म चाहिँ यहाँबाट जाँदैछु, चिहोर बाटो। यसले घरमै बाटेछ त कपाल।
घरमै बाटेको।
जानु नि आउँछु भएकोमा है।
होइन, उयो बडीहरूकोमा जान्थेछ नि त यो। किन आज घरमै बाटेको है?
घरमै बाट्नु मन लागेर।
बस्नु माथि
कपाल बाटिदिँदै रहेछ मम्मीले। हेर्नुहोस् कस्तो मजाले फलिरहेको रहेछ हौ, कत्रो ठुल्ठुलो। मकै पनि भइरहेको रहेछ बोजूकोमा। ऊ तल हाम्रो घर चाहिँ, तल हाम्रो घर चाहिँ। म चाहिँ यहाँ माथि आइरहेको छु, यहाँ माथि गएको, ए, माथि आइसकेको छु म चाहिँ। सानो फुच्चे नानीलाई हेर्नु गएको, हेरौँ हेरौँ मन परेर। बास भएर नानी हेर्नु आएको छैन रहेछ नानी फेरि। ए हजुर, बारी के सफा बनाएछ कसले? आ लु, आँगन जत्तिकै बनाएको छ त। सुन्तला पनि रोपेको रहेछ है, इस्कुसको मुन्टा पनि आउँदै रहेछ। यहाँबाट त सबै छोपिँदो रहेछ हाम्रो घरहरू। आउनु भएको छ क्या यहाँ? ए, कस्तो सफा लु मामले यहाँ चाहिँ। यो चाहिँ छोजेम रुम रहेछ मामुको। कस्तो दामी सफा न सफा पारिरहेको छ मामले। अहँ। म त हाम्रो आमालाई यसरी सफा गरेर रोप्नु न भन्छु कि कति। होइन, यसरी पटहरू सफा। तर हाम्रो त भ्याउँदैन गाई बाख्राले। म सिलगढीमै छु त मामा, पढ्दैछु। यता पनि फुल रहेछ।
हेर मामले एक्लैले।
एक्लैले रहेछ। नयाँ किचन बनाएको। हेलो निन्जु, खै हेलो गरिदिएको, ठिकै छौ? खुसी भयो ऊ चाहिँ हामीलाई देखेर। ए लु, सबै जग्गा दामी दामी किचन बनाइसकेको छ, थाहा छैन।
दामी भएछ सिलिङहरू पनि।
ए लु, भिडियोमा झन् के दामी देखेको।
तिमीहरूको झन् दामी बनिन्छ।
आशीर्वाद लाग्यो।
साँच्ची।
कस्तो अरे?
मेरो छोरामा आशीर्वाद दिनु न।
थाहा छ, पहिला मैले के भनेको थिएँ?
के पो भनेको थियो? बिर्सेँ त हौ।
लु, बुढी मामले पो सिनिक्कै हाम्रो आमालाई चाहिँ जिताइदिने रहेछ लु मामले। भगवान्, लु मामले त केटीहरूले जत्तिकै सिनिक्कै बनाइरहेको रहेछ। ए, कुकुर भने रिङ्कु अहिले उसको नाम। हाम्रो रिङ्कु यस्तै थियो सेम मोड्ने पहिला हाम्रो ठुलामा हुँदा।
ऊ त्यो पर चाहिँ डाँगे।
दुईटा रहेछ, उ यहाँभित्र पनि रहेछ, यो चाहिँ पुरा भुक्दो रहेछ। यता चाहिँ कटेरो रहेछ मामको। चुल्हा पनि के मजाले बनाएको रहेछ हौ।
1 hour later.
माथि गएर पनि घर आइसकेँ हो अघि नै। अब चाहिँ म खानाहरू खान्छु, अन्त घर सफा गर्छु। त्यही हो, आमाहरूले गर्नु त गर्छ तर भ्याउनु हुँदैन है। आज चाहिँ म दिनभरि भ्लग गर्नु पाउँदिनँ, किनभने म मेरो फोनबाट गीत बजाउँछु। मलाई गीत नबजाइकन मलाई काम गर्नु मन पर्दैन, त्यो उहिले उहिलेको गीतहरू बजाउँछु हो। गाई पनि कराउँदैछ। अन्त भित्र पनि काम गर्दै यहाँ खाना पनि पकाउँदै गर्नुपर्छ। बाबा 12 बजी आउनुहुन्छ ड्युटीबाट है। अन्त बाबा 12 बजी ड्युटीबाट आएर फेरि घाँस लिनु जानुहुन्छ। 1 बजीभित्रमा बाबा घाँस लिएर आउनुहुन्छ। त्यसपछि चाहिँ मैले खानासाना त्यति बेला चाहिँ रेडी, बाबालाई सेलाइदिएर रेडी बनाइदिनुपर्छ। खाना पनि पकाउँदै यता काम पनि गर्दै गर्नुपर्छ। अब मेरो भिडियो यसो गरेर सुट गरिदिने मान्छेहरू अब भएको भए त म तपाईँहरूलाई देखाउँथेँ नि, म कतिको बिजी हुन्छु घर आएपछि भनेर हो। अन्त त्यही हो, आजको भ्लग चाहिँ हेर्दै गर्नुहोस्। आमाहरू चाहिँ गएको अरे। कहाँ गएको अरे आमा? लामा पढाएकोमा। ल। हेलो गाइज भन न। शिवांश भाइ चाहिँ, शिवांश भाइको कपाल चाहिँ चिन्डै बनाइदिएछ है।
है? कसले चिन्डै बनाइदिएको? देखाउ पहिला, भन न हेलो गाइज भनेर। अबुई मोटी बहिनीले चप्पल माग्दैछ, चप्पल देऊ अरे। ए मेरो कहाँ मागेको छ हौ, तिम्रो पो मागेको त। औ तिमीहरूलाई म भेट्नु गएको थिएँ, तिमीलाई भेट्नु गएको थिएँ भनेको बिहान। अँ तिमी थिएनौ।
कहिले आउनुभएको भन्नु न। गुड मर्निङ
र त के भएको यो कोको चाहिँ?
नाइजा।
मुखमा नलैजाऊ।
नाइजा, गुड मर्निङ गर।
कहाँ छ आमा बुबु चाहिँ खै?
आमा बुबु आउँदैछ नि त।
खै कहाँ छ आमा बुबु चाहिँ?
आन्टी नानीले मिठाई ल्याउँदैछ। यो घरमा खाऊ ल, माछा उँभो आउँदैछ नि त, घरमा खानु आऊ ल।
Bye bye. Bye bye bye. ल रात हिउँदो भोलि छुट्टी।
भोलि छुट्टी।
को खसेको रहेछ?
कोही न कोही।
यहाँ अघि आएर बसिरहेको छ अर्को। अन्त हाम्रो घर थाम्नु पर्दैन त।
मिसा पुऱ्याइदिनु पर्छ।
एकदमै लु खास छ होइन, नगरी बस्छ अरे होइन।
यो यसको अनुहार हेर्दा यो बिहा नगर्ने खालको जस्तो छ।
अन्त गर्दैन अरे हौ।
अहिले नै उडा जस्तो छ।
अपेक्षाले नि हेर्नु, सबैले सुन्नुहोस् होला भ्लगको मान्छेले, तँ धनी भए हामी यो कल्पी र अपेक्षाले के भनेको थियो, म गरिब भए पनि पाउँछु, बाख्रा भए पनि बेचेर काम गर्छु भनेको हो।
यसको बुझ्दैन कि हामीले चाहिँ भनेको यसलाई चाहिँ अलिक पल्टले बिहा गरेको छैन, यो पढ्नुमा उयो छ, हामी चाहिँ पुरा गरिब पाएछ, हामी गरेर खान्छु भनेको। यो अलिकति बोल्नु सक्दैन नि त, तोते बोल्छ नि त।
हे तेरो बेइज्जती गरिसक्यो त यहाँ।
स्कुटीहरू बेचेर आउँछु भन्छ, घरहरू बेचेर।
घर पनि आउँदैन अरे, अरू कता जान्छ अरे।
दिल्ली जान्छ अरे, माइत घर पनि आउँदैन अरे।
ऊ चाहिँ जान्छ होला है छिट्टै बरु।
हो यार, प्या प्या भन्दैछ।
चम्किन्छ।
चम्किन्न म त प्या प्या। अब यो पढ्नु उयो भएको छ होइन, मैले भनेको राम्रो पढ्दै बस, हामीले कस्तो पाएस भन्नुहोस् भ्लगमा।
हामी त अब गरिब भए पनि भइहाल्छ।
हामी गरेर खान्छु।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर, पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
अँ खाइस् होला गरेर। अहिले त बोजूले पकाएको खान्छ ढेँडिनी। उठेको ओछ्यान पनि मिलाउँदैन भरे आफूले चाहिँ, यस्तो ढेँडिनी भइसक्यो।
यता देखो नि त, निम्को मैले अस्ति घर कस्तो पारेको थियो भन्नु त तपाईँ आउँदा हो कि होइन भन्नु, उयो भ्लगमा भन्नु त।
ला राजा दादाले गर्दै थियो आज पनि म बिहान जाँदा।
स्कुल आएको त रातभरि स्कुल छुट्टी हुँदाखेरि कसले गर्छ?
तैँले लुगा धुन्छस्, तैँले ओछ्यान मिलाउँछस्, तैँले
अबि होला र त चप्पल धरि बाउले धुइराखेको थियो त।
भनि म डिटेल्स दिएँ। 7, 7:30 बजी यसले सबै काम सिकेको पार्छ। हामी जाँदा फोनमा चाहिँ मलाई हेलो गुड मर्निङ भनेर पठाउँछ।
त्यो ओछ्यानमा सुतेर त हो नि।
डरलाग्दो डिबेट चल्दैछ यहाँ।
उसले गर्छ।
गर्छ भन्ने कतिजनाले हात उठा।
फेरि गऱ्यो भने चाहिँ फेरि घरबाट बाहिर पनि निक्लिँदैन नि त हतपत।
अम्बो यसलाई तर मैले पुरा सिकाएको छु है बहिनी, अस्ति सिलगढीमा बस्दा है। पर्दाहरू लाउनु चाहिँ यसले जानेको छ है तर।
यसले चाहिँ सबै जान्दैछ, आगो फुक्नु मात्रै जान्दैन।
आगो फुक्नु।
इन्जोय गर्छु सधैँ।
आइपुग्यो छत्रे फेरि।
छत्रे काकालाई अमिसो घारी हगु।
देखा आपने लापरवाही का नतीजा है।
त्यसो नभने।
होइन, यो त हामी जोकिङ भयो नि त, यो जोकिङ हुँदैछ हाम्रो यो। अलिकति बिस्तारै, अलिकति बिस्तारै बोल्दा के भनी पठाउँछ हो हाम्रो।
शाबाश बेटा।
भ्लगमा कति दिनसम्म देख्नुहुन्छ देख्नुहुँदैन, दिदी चाहिँ सिलगढी पढ्नुहुन्छ नि त। आएको बेलामा चाहिँ दिदीले हाम्रो लागि भ्लग बनाइदिनुहुन्छ, अन्त हामीलाई देख्नुहुन्छ भ्लग होइन।
सबैलाई थाहा छ होइन, कति बजीदेखिको कसरी कताबाट।
अँ, यो गएको छ नि त मेरो रुममा।
ऊ चाहिँ जानु भएको छ नि त।
स्ट्रगल चाहिँ गर्नुहुन्छ भनेर होइन, अब त्यति त गर्नै पर्यो होइन।
ऊ यसरी घुमेको अन्सु दिदी ढिलो आयो भनेर हो, ऊ सोद्धा पनि हुन्छ अन्सु दिदी।
अब आउने विन्टरमा चाहिँ हामी दुईजना जाउँ भनेको नि त, त्यो पनि आफ्नो आफ्नो मोबाइल भयो भने मात्रै हो नि त। कसैलाई गिटार सिक्नु मन छ अरे। हामी शनिबार आइतबार भएपछि हामी यहाँ हुन्छु होइन, हामी यहाँ के भन्छ जिस्किन्छु, मजाले खेल्छु होइन।
के गर्यो अरे अस्ति चाहिँ माइजूले?
अस्ति माइजूले झन् मलाई सास मन
किन?
बिहा के त मलाई थिचेको थिचेको हो, बाथरुममा मुख भिन्दै भएँ मैले कति कोसिस गरेँ के।
छोड्दै। किन त्यस्तो गरेको तपाईँले चाहिँ यत्रो नानीहरूलाई?
जिस्किनु पर्यो, चल्नु कि चल्नु भन्छ।
सिरानीले चाहिँ मैले मुख छोपौँ भनेको कालु
सिरानीले मुख छोप्नु आएको नि, झन्डै मार्यो।
हँसियाहरू ल्याउने होइन।
नानीहरू।
बाजेलाई बोलाइन्छ भयो, हामी यसरी जिस्किन्थ्यौँ नि त।
भन्दै कानले गोदी।
हामी तिनजना यसरी जिस्किन्थ्यौँ।
अप्पुलाई पुऱ्याइदिनु आएको। राति हुँदो दुःख दियो नि मलाई गलेको बेलामा। उही नि बच्चा। अप्पु म्यामलाई पुऱ्याउनु आएको। घरसम्म पुऱ्याइदिएर। आमा भोलि भेटिहाल्छ। लु गएँ ल भाउजू। घर हुल्दिँदैछु है, अहिले एउटालाई पुऱ्याएर आएको।
अब म चाहिँ आइपुगेँ।
सबैलाई पुऱ्याइसक्दै मैले चाहिँ। Good night. By. ल।
हामीले चाहिँ खासमा यो रमाइलोको लागि खालि भिडियो बनाएको होइन।
तपाईँहरूलाई इन्टरटेनमेन्ट होस् भनेर है।
इन्टरटेनमेन्ट होस् भनेर। अब अझै राम्रो राम्रो आउनेवाला छ होइन, तपाईँहरूले अब वाचिङ गरिदिनुहोस् होला। अब यो युट्युब च्यानलमा नितिशा छेत्रीवाला यो च्यानललाई चाहिँ अब बढाइदिनुहोस्।
Thank you. यस्तो हुनु पऱ्यो नि त बहिनी भएपछि चाहिँ।